चागुनारायण नगरपालिका वडा नम्बर 2 दुवाकोट स्थित भर्खर आजदेखि सञ्चालनमा आएको हाम्रो सहदेव दाईको त्रिपुरा सुन्दरी कुटानी पिसानी मिल होइन त? त्यसको चाहिँ त्रिपुरा मिलमा छौँ।
त्रिपुरा।
यो आजदेखि नै चाहिँ अब सञ्चालनमा आएको छ। यहाँ चाहिँ तपाईँको अर्ग्यानिक मसलाहरू लगायत यहीँ कुटिएका आफै तोरी बाहिरबाट चाहिँ लिएर आएर चाहिँ यहीँ भएको त यहाँ छँदैछ, नभएको चाहिँ बाहिरबाट लिएर आएर पनि चाहिँ कुट्ने होइन, पिस्ने, अनि त्यसपछि तेल सुद्धा निकाल्ने तोरीको त्यो सुविधा हाम्रो यहाँ चाहिँ आजदेखि सुरु भएको छ। सधैँ दाइ, तपाईँ अब फरक चाहिँ पेसा अँगालिरहेको मान्छे होइन, ठ्याक्कै यो पेसामा कसरी आउनुभयो भन्नु जनता जान्न चाहन्छु।
हजुर। अब यो भान्साको लागि चाहिँ सबैलाई अनिवार्य रूपमा चाहिने होला मलाई नि होइन। अनि त्यो चाहिँ त्यो भएर चाहिँ सबैलाई चलिरहन्छ। त्यो अब स्वास्थ्यको चिज आफैले उत्पादन गर्नु पाइयो भने सकिन्छ कि।
अब यो मेसिनको बारेमा हामीलाई के बताइदिनुहोस्, यसले के गर्छ? त्यो तोरी पेल्ने हो कि मसला पिस्ने हो?
यो मसला यो तोरीको लागि हो। तोरीको लागि तपाईँको यहाँबाट तोरी हालियो, अनि तोरी हालिसकेपछि अब यो चाहिँ तेल आउनु भएको, यो चाहिँ तेल आयो,
त्यो निकाल्नु न सब।
हजुर
यसबाट चाहिँ तेल आयो।
हजुर, पिना चाहिँ यतापट्टिबाट।
अनि यो चाहिँ पिना हो, यो जस्तो पिना यसरी निस्क्यो पिनाहरू। अब यसलाई धुलो पार्दै अनि हामीले यसलाई फेरि धुलो गर्छौँ कि
अब यो बाहिरतिरको तेलमा चाहिँ मिसावट हुन्छ भन्छन् दाइ होइन, अब यो मिलमै मिसावट भएर आउँछ भन्छन्।
हजुर।
अब यसमा चाहिँ तपाईँले चाहिँ डाइरेक्ट तोरी नै हालेर चाहिँ त्यसको शुद्ध तोरीको तेल निकाल्नुहुन्छ होइन, भनेपछि यसको चाहिँ
यसो तोरीको चाहिँ दुई तिन थरी नाम हुन्छ कि, जस्तै अस्ट्रेलियन तोरी अनि क्यानेडियन तोरी। यो तोरीहरूको चाहिँ तेल अलिकति बेसी आउने तर त्यति स्वाद नहुने।
स्वाद नहुने।
तोरी त तोरी नै हुन्छ यहाँभरि।
भनेपछि हामीले यहाँ चाहिँ
हाम्रो चाहिँ नेपालीकै, हाम्रो चाहिँ जुन नेपाली तोरी छ त्यसको चाहिँ अलिकति कम आउँछ तर स्वाद मिठो।
हाम्रो घरबारीमा चाहिँ उम्रेका तोरीहरू ल्याएर पनि हामीले यहाँ पिस्न पाइयो, त्यसको तेल ल्याएर चाहिँ भान्सामा युज गर्न पाइयो होइन।
सकिन्छ।
ठिक छ, अब हामीलाई चाहिँ त्यो तोरीको त हामीले तेल पिस्ने मिल देख्यौँ, अब मसला कुट्ने चाहिँ पनि देखाइदिनुहोस् तपाईँले।
यो चाहिँ अब हाम्रो पिठोको लागि
त्यो पिठो भनेपछि यसमा अब मतलब हाम्रो चाहिँ चाडबाड तिथि पर्वमा लाग्ने हरेक किसिमका पिठोहरू यहाँ पिस्न पाइयो।
हजुर पिठो पाइयो, सेल बनाउनलाई घरमा अब तरकारीमा हाल्ने पिठो, चामलको पिठो यस्तो पाइरहेको छ।
अनि त्यसपछि त्यहाँबाट निकालेको तेल चाहिँ ल्याएर यहाँ झार्ने कि यो के हो यो?
यहाँ यसलाई चाहिँ हामीले अब त्यो बाल्टीमा राख्छौँ पहिला, बाल्टीमा 3 दिन जति राखिसकेपछि फेरि ल्याएर यसमा हाल्छौँ। यसमा पनि अनि मजाले तताएर जस्तो यो यहाँ छ, जस्तै काती निस्किने ठाउँ यो हो यसको।
हजुर, यसबाट चाहिँ काठी निस्किन्छ।
हजुर, यसबाट चाहिँ काती निस्किने, यो चाहिँ तेल हो। यसको यो हामीले तैरिने ठाउँ छ कि।
यो नि बताइदिनु न।
अनि यो चाहिँ हाम्रो जिराहरू मसला पिस्ने मेसिन जस्तो लाग्यो मलाई।
हजुर, यो
यसमा अब के के पिसिन्छ त? अब हुन्छ नि, अब यसको चाहिँ यसले यो पिस्ने यो नपिस्ने भन्ने पनि केही छ कि सबै चिज मसलाहरू सबै पिसिन्छ?
मसला चाहिँ हामीलाई नुन आए पनि पेलिन्छ, जस्तै खोर्सानी पनि पेल्न मिल्छ यसमा है। अब पिठोहरू पनि पेल्न मिल्छ, गहुँ थोर थोरैको लागि हो चाहिँ। मसलाको लागि चाहिँ अनिवार्य रूपमा मसला
यसमा जस्तो अब हामीले बेसारको त्यो चिप्स बनाएर ल्यायौँ भने त्यो पनि पिसिन्छ होइन?
त्यो पनि पेल्छ, त्यो पनि पेल्छ। अदुवालाई पनि धुलो बनाउनु मिल्छ, त्यो पनि पेल्छ।
भनेपछि हाम्रो एकै छतमुनि चाहिँ हाम्रो सहदेव दाइले एउटै छतमुनि चाहिँ यो पिसानीको भयो होइन त। अब हाम्रो यहाँ उहाँले चाहिँ अरू पनि राख्नु भएको छ, अर्ग्यानिक दालहरू होइन, अब गेडागुडीहरू सबै राख्नु भएको छ। यो कन्सेप्ट चाहिँ एकदम अब एउटै छानामुनि सबै चिज हामीले पाउने भयो होइन त।
हजुर।
र तपाईँलाई धेरै धेरै बधाई छ, उत्तरोत्तर प्रगतिको पनि कामना तपाईँलाई। सबैजना आएर चाहिँ यहाँ चाहिँ सबै चिजको भान्सामा पाउने नुनदेखि तेलसम्मका आइटमहरू यहाँ पाउन सक्नुहुन्छ। धन्यवाद।
ए ए ए
स्वागत छ तपाईँलाई।
ए सरी।
ओ प्रवीण दाइ, युट्युबमा राख्नु पर्यो।
एकदम राम्रो कुटानी पिसानी होइन, शुद्ध तोरीको तेल।
त्रिपुरा कुटानी पिसानी उद्योग।
ओ फते दाइको नि खिच्देऊ ल। कुटानी पिसानी शुद्ध। शुद्ध।